एउटा भोको स्याल रमणीय दाखबारीको छेउको बाटोमा हिँडिरहेको हुन्छ। उसको पेट भोकले जोड जोडले कराइरहेको थियो। उसले लहराहरू निहाल्छ। पाकेको रसिलो अंगुरको झुप्पो माथि झुन्डिरहेको देख्दा उसको आँखा ठूलो हुन्छ। स्याल हावामा उफ्रन थाल्छ, अंगुरमा पुग्न खोज्छ। तर ऊ बारम्बार उफ्रिए पनि हरेक पटक पुग्न नसकेर भुइँमा खस्छ। पसिना र धुलोले उसको शरीर भिजिसकेको हुन्छ। उसको सुरुवाती उत्साह निराशामा परिणत हुन्छ, किनकि अंगुरहरू उसको पहुँचभन्दा ठिक बाहिर थियो। थकित र पराजित भएर स्याल लहरामुनि उभिएर अंगुरलाई घुरेर हेर्छ। त्यसपछि आफ्नो पुच्छर हल्लाउँदै बेवास्ता गर्दै फर्कन्छ। ऊ आफैलाई भन्छ, ती अंगुरहरू सायद अमिलो नै होलान्। तर नजिकबाट हेर्दा उसको आँखामा पछुतोको झिनो चमक देखिन्छ र अलिअलि रिस मिसिएको आँखाले अंगुरलाई फर्केर हेर्दै ऊ त्यहाँबाट जान्छ।